पहिलो कुरा त पूर्वाधार सम्बन्धी समस्याहरू रहेका छन्। ती पूर्वाधारहरूमा बाटो, केही स्वास्थ्यका भवन भने आफ्नो कार्यालयको भवनसहित त्यसमा पर्ने गर्छन् छन्। त्यसलाई बनिरहेको कार्यालयलाई सम्पन्न गर्ने र त्यो कार्यालय त्यहाँ स्थानान्तरण गर्ने र बाटो अलपत्र रहेका बाटाहरूलाई त्यसलाई चाहिँ पक्की सडकमा रूपान्तरण गरेर अहिले रहेको बिनेपा 11लाई पूर्वाधारतर्फ सबैले बुझ्ने गरी विकास गर्ने एउटा प्रमुख लक्ष्य रहेको छ भने दोस्रो सामाजिक क्षेत्रमा काम गर्ने कुरामा हामी अग्रसर छौँ र हामीले प्रस्ताव पनि त्यही अनुसार पेस गरेका छौँ र प्रतिबद्धता पनि पेस गरेका छौँ। यसरी बिनेपा 11वासी जनतालाई अहिलेसम्म भए गरेका कामहरूको बारेमा सुसूचित गर्ने, सूचनाका हकका विषयमा प्रत्यक्ष रूपमा लाभान्वित गर्ने र आगामी 5 वर्षमा बिनेपा 11का पूर्वाधार क्षेत्र, शिक्षा क्षेत्र र सबैभन्दा तड्कारो अवस्थामा रहेको सुकुम्बासी समस्या अथवा भूमिहीन समस्या, लाल पूर्जा सम्बन्धी जुन समस्या छ र त्यो वडामा रहेर थन्किएर रहेको कुरालाई नेपाल सरकारको केन्द्रीय नीतिअनुसार हामी त्यसलाई अगाडि बढाउने र त्यसको विशेष पहल गरेर त्यसलाई चाहिँ अब सदाका लागि समस्या समाधान गरेर अगाडि बढ्ने प्रमुख लक्ष्यहरू यिनी हुन् हामीलाई। र हाम्रो रहेको रिङ रोडलाई चाहिँ व्यवस्थित र पक्की बनाएर लग्यो भने हाम्रो सबै क्षेत्रहरू त्यसले भूगोल समेट्ने र यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने अवस्था हामीसँग छ। तत्काल देखिने गरी विगत लामो समयदेखि अल्पत्र परेको जुन पूर्वाधारतर्फको सडकहरू छन् त्यो यो समाज, यो गाउँहरूमा सबैले त्यसलाई बुझेका छन्। त्यसलाई हामी तत्काल कार्यान्वयन चरणमा लाने र सम्बन्धित निकायबाट पहल गरेर अगाडि लान्छौँ भने तत्काल देखिने जनतालाई अत्यन्त नजिकबाट जुन कुराले प्रत्यक्ष प्रभावित गर्छ त्यो कुरामा हामी लाग्छौँ। त्यो प्रभावित गर्ने कुराहरू भनेको स्वास्थ्य र शिक्षामा विशेष गरेर हुन्छ भने अपाङ्ग असहायहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर उहाँहरूलाई चाहिँ सूचनाको हक र स्वास्थ्य सम्बन्धी अधिकार दिलाउने कुरामा हामी लाग्छौँ। पूर्वाधारतर्फका कुराहरू तपाईँलाई अघि नै जानकारी गरिसके भने शिक्षातर्फका दुईवटा उच्च मावि छन्, दुईवटा प्राविहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित बनाएर एउटा शैक्षिक हबको रूपमा विकास गर्नका निम्ति त्यसका पूर्वाधारहरू तयार गरेर अगाडि बढ्छौँ।